नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र विशेष तयारी कक्षामा हार्दिक स्वागत छ। आजको कक्षामा हामी शिक्षा ऐन 2028 को विषयवस्तुलाई छलफल गर्छौँ र त्यहाँबाट आउन सक्ने महत्त्वपूर्ण सम्भावित प्रश्नहरू छलफल गर्छौँ। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई थोरै जानकारी गराएँ। हाम्रो यो शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिका अनुसार हाम्रो माध्यमिक तहको अध्यापन अनुमति पत्र चाहिँ यही श्रावण महिनामा खुल्ने भनेर भनेको छ भने निम्न माध्यमिक र प्राथमिक तहको चाहिँ भदौमा खुल्ने भनेको छ। र कतिपय साथीहरूले सोधिरहनु भएको छ, यो फर्म खुलिसकेपछि कति महिना पढ्न पाइन्छ भन्ने कुरा गरिरहनु भएको छ। हामीसँग यो फर्म खुलेपछि जम्मा 1.5 महिना समय हुन्छ है। एक महिना फर्म भर्नको लागि र अर्को आधा महिना पछाडि चाहिँ परीक्षा हुन्छ है। लगभग 1.5 महिनादेखि 2 महिनासम्म मात्र हामीसँग समय हुन्छ, जबकि हाम्रो कोर्स चाहिँ 4-5 महिना हामीले पढ्नुपर्ने कोर्स चाहिँ हाम्रो कोर्स रहेको छ। एकदमै व्यापक कोर्स छ जसलाई हामीले तयारी गर्न सक्दैनौँ। त्यसैले हामीले अहिलेबाट नै कक्षा चाहिँ सुरु गरिसकेका छौँ। प्राथमिक, माध्यमिक, निम्न माध्यमिक तिनैवटा तहको लाइसेन्सको कक्षा सुरु भइसकेको छ। तपाईँहरूले अहिलेदेखि नै जोडेर तयारी गर्नुहोस्। त्यसो गर्नुहुँदा तयारी पुग्दै जान्छ र तयारी पुग्यो भने, राम्रो भयो भने पक्कै पनि लाइसेन्समा 100% तपाईँ सफल हुन सक्नुहुन्छ। पछि गएर आत्तिएर कसरी पढ्ने होला, समय थोरै छ भन्ने तरिकाको चाहिँ एउटा समस्या नआओस्। तपाईँले अहिले जोइन गर्नुभयो भने हाम्रो फी 2000 हो, 2000मा तपाईँले जोइन गर्न सक्नुहुन्छ। पछि जोइन गर्नुभयो भने तपाईँको 2000 नै हो। अझ पछि झन् तपाईँलाई बढ्न सक्छ, किनभने हामीले पहिलो 150 जनाको लागि है, पहिलो 150 जनाको लागि मात्र 2000 फी भनेका छौँ भने 150 भन्दा बढी भयो भने हाम्रो कक्षामा अट्दैन। हामीले जुमलाई चाहिँ फेरि पैसा तिरेर अपग्रेड गर्नुपर्छ। त्यो भयो भने तपाईँले चाहिँ 2500 लाग्न सक्छ। त्यसैले तपाईँहरूले अहिले नै यो 2000 फी हुँदा नै कक्षा जोडेर मौकाको फाइदा लिनुहोला। हाम्रो कक्षा एकदमै उत्कृष्ट हुनेछ। सबै कुराको बारेमा म तपाईँहरूलाई यो भिडियोको अन्तिममा बताउनेछु। पहिला सुरुमा हामी विषयवस्तु छलफल गर्छौँ। त्यो विषयवस्तु छलफल गरेपछि अन्तिममा चाहिँ हामी कक्षा कसरी हुन्छ हाम्रो त्यो सबै तपाईँहरूले अन्तिममा कटाएर हेर्नुभयो भने हुन्छ, अन्तिममा हेर्नुहोला है त।
ठिक छ, अहिले क्वेसन आउँछ है, यो क्वेसन आउँछ, तपाईँले फ्याट्ट चाहिँ एन्सर भनिहाल्नु पर्ने हुन्छ। यो मैले मुखले भन्दिनँ, आज क्वेसन टाइप नै गरेको छु, त्यो क्वेसन आउँछ है। सबैजनाले याद गर्नु, जारी भएको मिति सम्झिनु, लागू भएको मिति सम्झिनु, लागू भएको जिल्ला चरण पहिला 5 चरण 2, 13, 16, 20, 24 यो सम्झिनु। पहिलो चरणमा लागू भएको दुईवटा जिल्ला चितवन र कास्की यो सम्झिनु। जम्मा दफा सम्झिनु, सम्वत 28 को ऐन नम्बर 8 भनेर सम्झिनु, हालसम्म 9 पटक संशोधन भएको सम्झिनु। अब अगाडि बढौँ। अब यो संशोधनहरू पनि हामीलाई प्राय एकदमै इम्पोर्टेन्ट छ। सबै संशोधन पढ्नुपर्छ त भन्ने होइन है, तपाईँलाई मुख्य संशोधनहरू पढ्नुपर्ने हुन्छ। अब पहिलो संशोधन कहिले भयो? यहाँ स्क्रिनमा देखाइरहेको छु। पहिलो संशोधन कहिले भयो? 33/7/4 मा। अब यो संशोधन याद गर्नु परेन है, पहिलो संशोधन, किन व्यवस्था मुख्य संशोधन भएको व्यवस्थाहरू चाहिँ हामीले हेर्नुपर्ने भएर त्यसको मिति हेर्नु हुँदा राम्रो है। जस्तै मैले यहाँ रातो लगाइदिएको छु, यहाँ हेर्नु त, छैटौँ संशोधन, यो इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छैटौँ संशोधन है। छैटौँ संशोधनमा भएका व्यवस्थाहरू सोध्छ कि इम्पोर्टेन्ट छ है। 55 10 1 गाह्रो छैन रहेछ है। 55 10 1 है, के गर्ने, यो 55 को 5 र 5लाई जोडेर 10 बनाइदिने हैन, यो दुईटा प्लस गरेर 5 र 5 प्लस गर्दा 10 भयो। अब त्यो 10लाई चाहिँ प्लेस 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 के उल्टाइदिने, प्लेस परिवर्तन गरिदिने, 0 1 1 0लाई 0 1 भनिदिने, सक्यो। 55 10 1, यो छैटौँ संशोधन, छैटौँ संशोधन। अब सातौँ संशोधन त प्राय हामी सबैले याद गरिरहेको हुन्छ हो किन, सबैलाई याद छ नि है छैटौँ संशोधन। छैटौँ संशोधन सबैलाई याद छ। किन याद छ त भन्दा हामी लाइसेन्स तयारी गरिरहेछौँ, लाइसेन्सको व्यवस्था गरेकै यो सातौँ संशोधनले हो कि। अध्यापन अनुमति पत्र लिनै पर्छ है, नभए शिक्षक बन्न पाइँदैन भन्ने व्यवस्था यही सातौँ संशोधनले गरेको भएर यो पनि इम्पोर्टेन्ट, यो ख्याल गर्नु पर्यो है।
58 58 10 25, 58 10 25 सहजै तपाईँहरूले सम्झिन सक्नुहुन्छ। 58 10 25 सातौँ संशोधन 2058मा भएको रहेछ, 58 10 25मा है, 58 10 25मा। अर्को आठौँ पनि इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट भन्दा आठौँमा चाहिँ अहिलेको हाम्रो शिक्षाको संरचना छ नि, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म 9 वर्षको आधारभूत शिक्षा, अनि 9 कक्षादेखि 10 11 12 गरेर 9देखि 12सम्मको 4 वर्षको माध्यमिक शिक्षा, 9 + 4। यो व्यवस्था कसले गरेको? यो आठौँ संशोधनले गरेको। थप व्यवस्थाहरू हामी अहिले पढौँला है। 73 3 15 सम्झिने तरिका मैले भनिसकेको छु। 73 73मा यहाँ 3, त्यही भएर 3बाटै भयो यहाँ 3 अनि 15, 73 3 15, 73 3 15। अघि एउटा यो 15 वाला थियो नि होइन, कुन हो र यो? 2028
28/7/15।
हो, 28 7 15 हो। योसँग नझुकिनु भन्छु कि म चाहिँ, प्रायः उस्तो उस्तै भएर झुकिन्छ कि, पढ्ने बेलामा चाहिँ झुकिँदैन, अप्सन दिएपछि झुकिन्छ कि, ला 15 त 15 हो, 3 15 हो कि 7 15 हो भन्ने खालको हुन्छ होइन। ल 28 7 15 ख्याल गर्नु होला। यो चाहिँ के त लागू भएको, यो चाहिँ लागू भएको है त। यस शिक्षा के अरे शिक्षा ऐन 2028 लागू कहिलेबाट भयो भने 28 7 15बाट लागू भयो। 3 15 चाहिँ आठौँ संशोधन है, 73 3 15 चाहिँ आठौँ संशोधन। त्यसपछि अगाडि जाउँ नवौँ संशोधन, 9 पटक मात्र संशोधन भएको भनेको छ होइन। सो अन्तिम संशोधन नवौँ संशोधन चाहिँ 74 7 6मा, 74 7 6मा भएको, 74 7 6, 74 7 6। ल ओके, ल पहिलो संशोधन 33 7 4, छैटौँ संशोधन कहिले भएको रे? 55 5 5 जोड्ने होइन, 5 5 जोड्ने 10 10, फेरि यो 0 1 बनाइदिने, 10 0 1 भयो होइन।
55 10 1।
सातौँ संशोधन कहिले भयो? हामीले प्राय याद गरिरहेको हुन्छ 58
73 3 15।
58 10 10 25।
25मा। त्यसपछि सरी देखाइहालेछु है। आठौँ संशोधन कहिले भयो त भन्दा आठौँ चाहिँ 73
10 25।
63 3 15 गते।
73 3 15।
73 73 3 15मा भएको र
73 3 15 त्यसो।
73 3
नौ संशोधन चाहिँ 74 साल
7 6 74 7 6।
7 6मा। अब यो 74 सालपछि यो संशोधनै भएको छैन रहेछ। हेर्नु त कति वर्ष भयो, 7 वर्ष भइसकेको रहेछ होइन। त्यही भएर त शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन आउनुपर्छ आउनुपर्छ भन्ने कुरा चाहिँ बढी उठेको है। ल अब यो संशोधनका मुख्य व्यवस्थाहरू हामीले हेर्नुपर्ने हुन्छ। छैटौँ संशोधनमा के के भयो त? छैटौँ संशोधन 55 10 1मा एकदम इम्पोर्टेन्ट है। यहाँबाट क्वेसनहरू परिरहेको हुन्छ, तपाईँहरूले ख्याल गर्नुहोला। धेरै भित्रबाट क्वेसन सोध्दैन है, यही चाहिँ बाहिरी कुरा नै सोधिरहेको हुन्छ। पहिलो भनेको चाहिँ यो छैटौँ संशोधनमा भएको पहिलो व्यवस्था भनेको चाहिँ 5 सदस्यीय राष्ट्रिय शिक्षक सेवा आयोगको गठन। अहिले हामीले शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग भन्छौँ नि, यो शिक्षक सेवा आयोगको स्थापना कुन संशोधनले गरेको भनेर सोध्न सक्छ। शिक्षा ऐनको छैटौँ संशोधनले चाहिँ व्यवस्था गरेको रहेछ। तर त्यो बेला कति सदस्यको रहेछ? 5 सदस्यको।
5 सदस्य।
अहिले कतिको छ तपाईँहरूलाई थाहा छ? अहिले 3 सदस्यको।
3 सदस्य छ सर, 3।
आज अहिले चाहिँ 3 सदस्य छ। अनि अहिलेको शिक्षक सेवा आयोग हो, तर त्यो बेलाको सुरुमा स्थापना हुँदाखेरिको राष्ट्रिय भन्ने शब्द हो, राष्ट्रिय भन्ने शब्द रहेछ यहाँ हेर्नु है।
राष्ट्रिय थियो, राष्ट्रिय हटायो।
अब कतिजना साथीहरू एकदमै फरवार्ड हुनुहुन्छ, सबै पढिसक्नु भएको छ, थाहा छ, एन्सर सुरुमै दिइरहनु भएको छ है। कतिजना चाहिँ जेरो लेभलबाट स्टार्ट गर्नु भएको पनि हुनसक्छ होइन। सो तपाईँहरूलाई अरूले त अरू त कति जाने जाने, म चाहिँ जेरो लेभलबाट स्टार्ट गरिरहेको छु, म त फेल हुन्छ होला, मेरो त लाइसेन्स निस्किँदैन होला भन्ने खालको चाहिँ गर्नु हुँदैन। हामी जेरो लेभलबाटै स्टार्ट गरिरहेछौँ, हामी सबैजना इनिसियल फेजमै छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, त्यो अनुसार तयारी गर्ने हो। अनि फास्ट पनि गराएको छैन मैले, एउटै विषयवस्तुलाई दोहोऱ्याइ तेह्रै भनिरहेको छु है। ल 5 सदस्य भएको राष्ट्रिय शिक्षक सेवा आयोग, राष्ट्रिय भन्ने शब्द थियो, 5 सदस्य थियो, त्यो शिक्षक सेवा आयोगको गठन चाहिँ कुन संशोधनले? छैटौँले, यो ख्याल गर्नु होला। त्यसपछि गएर यो पूर्व विद्यालय खोल्ने, पूर्व विद्यालय, पूर्व प्राथमिक विद्यालय खोल्ने, त्यो पनि अझ आफ्नै स्वामित्वमा भन्छ है, आफ्नै स्वामित्वमा पूर्व विद्यालय खोल्न सक्ने। त्यसको लागि अनुमति कोबाट लिने त?
त्यो बेला त गाविस थियो नि त हैन, त्यो बेला गाविस राखेको है, गाविस राखेको। अहिलेको व्यवस्था अनुसार चाहिँ गाउँपालिका भन्नुपर्छ, गाउँपालिका वा नगरपालिकालाई दिने पूर्व विद्यालय खोल्न अनुमति है त। यो पनि छैटौँ संशोधन। छैटौँ संशोधनमा यो दुईवटा व्यवस्था मुख्य व्यवस्था हो। अब सातौँ संशोधनको व्यवस्था हेर। पहिलो भनेको यहाँ हेर्नुहोस् है, मैले प्राय के भन्छु भन्दा यो सातौँ संशोधन, 7 भनेको के हो थाहा छ? एबिसिडी को जी हो कि होइन? जी 7 नम्बर पर्छ नि त। कसरी यो जी लेखेपछि चट्ट यहाँ काटिदिनुहोस्, यो 7 भइहाल्यो। यहाँबाट सुरु हुँदा यो 7 हो, यो 7 हो नि त, यहाँबाट सुरु हुँदा यो 7। जी, जीबाट के के हुन्छ? जीबाट घुम्ती, घुम्ती विद्यालय, घुम्ती विद्यालयको घु, यो ग छ नि, घ छ नि, यो जीबाट सुरु हुने हो नि त, GHU घु होइन त। त्यसैले यो जीबाट आउने भएर घुम्ती सातौँ संशोधन है, घुम्ती विद्यालय है, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछन् भनेर चाहिँ त्यो व्यवस्था गरेको छ है, घुम्ती विद्यालय सञ्चालन। त्यसपछि अर्को छ हेर्नुहोस् त, यो पनि जी, यो पनि जी, हेर्नु है, ग्रामीण गाउँ, गाउँ पनि जीबाट हैन, अनि ग्रामीण पनि जीबाट। गाउँ शिक्षा समिति, ग्रामीण शिक्षा विकास कोष, गाउँ शिक्षा समिति, ग्रामीण शिक्षा विकास कोष जीजीबाट आइरहेछ, यो पनि सातौं संशोधन। अर्को सातौं संशोधनको तपाईँहरू लाइसेन्स तयारी गरिरहनु भएको छ, अध्यापन अनुमति पत्रको अनिवार्य व्यवस्था, अनिवार्य अध्यापन अनुमति पत्र लिनुपर्छ भन्ने व्यवस्था यो सातौं संशोधनले गरेको, यो सातौं परिमार्जनमा यो व्यवस्था आएको। यो अध्यापन अनुमति पत्रको अनिवार्य सातौं रहेछ। अब तपाईँहरूले के सम्झिनुहोस् भने अध्यापन अनुमति पत्र कहिलेबाट नेपालमा व्यवस्था गरेको त? अनिवार्य पो सातौं त होइन। त्यो अध्यापन अनुमति पत्र लिनुपर्छ भन्ने त्यो अध्यापन अनुमति पत्रको व्यवस्था चाहिँ कहिलेबाट भएको त थाहा छ? कसैलाई थाहा छ?
50बाटै।
2023 सालमा होइन, 2023 सालमै अध्यापन अधिकार पत्र भन्ने नाम, अधिकार पत्र भन्ने थियो कि अध्यापन अधिकार पत्र भन्ने नामबाट चाहिँ नेपालमा सुरु भएको 2023मा हो।
कहिलेबाट? 23बाट।
अनि त्यसलाई अनिवार्य चाहिँ गराएको थिएन होइन, अनिवार्य लिनै पर्छ भन्ने खालको चाहिँ थिएन, कुनै कुनै ठाउँमा त्यस्तो लागु थियो होइन, छिटफुट लागु थियो। अनि त्यसपछि गएर बल्ल यसलाई अनिवार्य बनाएको चाहिँ सातौं संशोधनले है त। अर्को छ विद्यालयको वर्गीकरण। यहाँ हेर्नु है, यो सोच छ एकदम इम्पोर्टेन्ट, अहिले क्वेसन आउँदाखेरि तपाईँहरूले भन्नुपर्छ सामुदायिक संस्थागत, सामुदायिक र संस्थागत गरेर दुई प्रकारको, सामुदायिक र संस्थागत। संस्थागत भित्र पनि हेर्नुहोस् त कम्पनी र गुठी, संस्थागत भित्र पनि कम्पनी र गुठी गरी दुई प्रकारको, सामुदायिक र संस्थागत भन्ने दुईटा रहेछ। कुनले यो? सातौंले है, सातौंले सामुदायिक र संस्थागत, यो साबाट, यो सामुदायिकको साबाट सातौं भनेर सम्झिनुहोस्। सामुदायिक र संस्थागत भन्ने सातौं संशोधनले गरेको, संस्थागतले पनि कम्पनी र गुठी भनेर नाम दिएको रहेछ होइन। त्यो गुठी भनेको के हो भन्ने कुरा अहिले आउँछ। अर्को छ शिक्षक युनियनको व्यवस्था, शिक्षक युनियनको व्यवस्था। अहिले हामीले शिक्षक महासङ्घ भन्यो नि, तपाईँहरूले अस्ति त्यो सङ्घीय शिक्षा ऐन आउन लाग्दाखेरि चाहिँ पुरै शिक्षकहरू काठमाडौँमा चाहिँ रोडमा चाहिँ लम्पसार परेर आन्दोलन गरेन त, गर्नु पर्यो नि, एउटा बाध्यता चाहिँ एउटा सिर्जना भयो नि हो। त्यो अहिले शिक्षक महासङ्घ भनिरहेको छ नि हामीले, त्यो शिक्षक महासङ्घ पहिला सुरुमा स्थापना हुँदाखेरि यो सातौं संशोधनले गरेको रहेछ होइन, शिक्षक युनियनको रूपमा स्थापना भएको रहेछ, शिक्षक युनियनको रूपमा स्थापना भएको रहेछ है। अनि अब अघि भर्खर हामीले पढेको यो छैटौं संशोधनमा 5 सदस्यीय राष्ट्रिय शिक्षक सेवा आयोग गठन भएको भनेको थियो नि, त्यो 5 सदस्यीय राष्ट्रिय शिक्षक सेवा आयोगलाई चाहिँ 3 सदस्य चाहिँ कहिले बनाएको रहेछ त? सातौंमा रहेछ। 3 सदस्य शिक्षक सेवा आयोगमा, फेरि राष्ट्रिय भन्ने शब्द पनि फालिदियो, हटाइदियो, 3 सदस्य शिक्षक सेवा आयोगमा परिवर्तन कहिले गरियो? सातौं संशोधन। यति कुरा चाहिँ तपाईँले यहाँबाट सम्झिनुहोस् है। घुम्ती विद्यालय सञ्चालन है, गाउँ शिक्षा नगर शिक्षा, अध्यापन अनुमति पत्र अनिवार्य, विद्यालय वर्गीकरण कुन कुन सामुदायिक र संस्थागत, शिक्षक युनियनको व्यवस्था, अनि 5 सदस्य राष्ट्रिय शिक्षक सेवा आयोगलाई 3 सदस्य बनाएको, यति भयो। अब शिक्षा ऐनको अर्को आठौं संशोधनमा भएको व्यवस्था हेरौँ, 315 मा भएको व्यवस्था। पहिलो यहाँ हेर्नुहोस्, विद्यालयको संरचना नै हो मुख्य भनेको, विद्यालयको संरचना भिभिआई ख्याल गर्नुहोला। विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन कुन संशोधनले गर्यो? पहिला त प्राथमिक, निम्न माध्यमिक, माध्यमिक भन्ने थियो नि त। आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन कहिले गरियो, के अरे कुन संशोधनले गर्यो? 73/315 को आठौं संशोधनले गरेको रहेछ। अनि शिक्षाको संरचना 9+4 है, हेर्नुहोस् है, यो शिक्षा ऐनको आठौं संशोधन अनुसार शिक्षाको संरचना भनेको 9+4 हो, 8+4 होइन। 8+4 भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, तर शिक्षा ऐनको आठौं संशोधन अनुसार चाहिँ 9+4। त्यो 9 वर्षको कसरी भयो त भन्दा आधारभूत तह भन्ने चाहिँ 1 देखि 8 मात्र नभएर प्रारम्भिक बाल शिक्षा भनेको इसिडी कक्षादेखि नै सुरु भएर 8 सम्म छ। भनेपछि शिक्षा ऐनको आठौं संशोधनले प्रारम्भिक बाल शिक्षालाई विद्यालय तहमा, विद्यालय शिक्षामा चाहिँ समावेश गरेको रहेछ, हो कि होइन? हो है, समावेश गरेको रहेछ है। कहिलेकाहीँ त्यसरी पनि सोध्छ, प्रारम्भिक बाल शिक्षालाई शिक्षाको संरचनामा समावेश अथवा विद्यालय शिक्षामा समावेश कुन संशोधनले गर्यो भन्यो भने आठौं संशोधनले। अनि माध्यमिक तह भनेको चाहिँ 9 देखि 12, कति वर्ष भन्दा यो चाहिँ 4 वर्षको, यो चाहिँ कति भयो 9 वर्षको, त्यसैले 9 + 4 भएको यो कुरा भयो। अब माध्यमिक शिक्षाको प्रकार कति? 3 प्रकारको। अघि सातौं संशोधनमा चाहिँ के अरे विद्यालयको प्रकार सामुदायिक र संस्थागत, सामुदायिक भएर साबाट हैन, सामुदायिक फेरि यहाँ साधारण साबाट फेरि भन्नु चाहिँ लगाउनु होला हैन। त्यो विद्यालयको प्रकार दुई प्रकार भनेर चाहिँ सातौंले। अनि माध्यमिक शिक्षाको प्रकार 3 प्रकारको छन्, साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक। संस्कृत है यहाँ फेरि परम्परागत होइन, संस्कृत। परम्परागत भन्ने शब्द पनि एउटै त हो नि भन्ने होला लाग्ला, फेरि यहाँ जे छ त्यही हुनु पर्यो के। ल, साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक भनेर 3 प्रकारमा विभाजन कसले गर्यो भन्दा यो आठौं संशोधनले गर्यो। अर्को छ राष्ट्रिय परीक्षा बोर्ड, एसई खारेज कहिले भयो? सोध्न सक्छ क्वेसन है, ख्याल गर्नु होला। एसई परीक्षा कहिले खारेज भयो? के अरे सरी
2012।
एसएलसी कहिले खारेज भयो है? यही 73/315 को कुरा गर्नु पर्यो। संशोधन आठौं संशोधनले गरेको हो नि त हैन। 73/315 को संशोधनले चाहिँ एसईलाई एसएलसीलाई खारेज गरेर एसई बनाइदियो। एसई बनाउने बित्तिकै त्यसलाई चाहिँ के त भन्दाखेरि नियमन गर्नको लागि राष्ट्रिय परीक्षा बोर्ड आयो। त्योभन्दा अगाडि के थियो? एचएसइबी भन्ने थियो होइन, उच्च माध्यमिक शिक्षा परिषद भन्ने थियो। थाहा छ तपाईँहरूलाई? तपाईँहरूको सर्टिफिकेट तपाईँहरू अलि अगाडि नै दिनुभएको हो भने, एसएलसी भएको बेलामा +2 गर्नुभएको हो भने तपाईँहरूको सर्टिफिकेटमा एचएसइबी भन्ने छ होला होइन, हायर सेकेन्डरी एजुकेसन बोर्ड भनेर छ होला, उच्च माध्यमिक शिक्षा परिषद। तर अहिलेको चाहिँ एसएलसी भनेर छ +2मा होइन, +2को सर्टिफिकेटमा। यो राष्ट्रिय परीक्षा बोर्डले गर्छ अहिले, पहिला पहिला एचएसइबीले गर्थ्यो। अनि अर्को राष्ट्रिय शिक्षा परिषद पनि गठन भयो। यो राष्ट्रिय शिक्षा परिषद भनेको के हो, राष्ट्रिय परीक्षा बोर्ड भनेको के हो, यो कुराहरू सबै शिक्षा ऐनमा आइहाल्छ। अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था है, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था पनि आठौं संशोधनले गरेको। अर्को जिल्ला शिक्षा परिषद अनि गाउँ के अरे नगर शिक्षा परिषद, जिल्ला र नगर, जिल्ला शिक्षा परिषद र नगर शिक्षा परिषद चाहिँ आठौं संशोधनमा है, आठौं संशोधनमा। अब तपाईहरुलाई मैले के भने भने अघि भर्खर हामीले गाउँ शिक्षा परिषद हैन, गाउँ शिक्षा समिति भनेर पढाएको थियो नि। त्यो गाउँ शिक्षा परिषद, गाउँ शिक्षा समिति चाहिँ कहिलेको संशोधन रे? ग्रामीण शिक्षा परिषद हैन, अथवा गाउँ शिक्षा समिति कहिलेको? सातौं संशोधन हैन। अनि यो जिल्ला शिक्षा नगर शिक्षा भन्यो भने चाहिँ आठौं संशोधन है त। अर्को शिक्षक युनियन, शिक्षक युनियन कुन संशोधनले व्यवस्था गरेको रे? सातौंले। त्यो सातौंमा व्यवस्था गरेको शिक्षक युनियनको सट्टा चाहिँ शिक्षक महासंघको व्यवस्था चाहिँ कहिले? शिक्षा ऐनको आठौं संशोधनले है त। शिक्षक महासंघ, अहिले महासंघ छ, युनियन भन्ने छैन। क्वेसनतर्फ जान्छौँ है त। ल, कतिजनाले बुझ्नु भएको छ? अब क्वेसनमा जान्छौँ। क्वेसनमा सकेसम्म एउटै कुरा नछुटाइकन मैले यहाँ तयार गरेको छु है। क्वेसनमा सँगसँगै पढिसकेपछि क्वेसनमा गयो भने प्र्याक्टिस हुन्छ है। ल, पहिलो क्वेसन तपाईँले यहाँ देखिरहनु भएको छ, नेपालको पहिलो शिक्षा ऐन कुन हो? ल हेर्नुहोस् है, नेपालको पहिलो शिक्षा ऐन कुन हो? फेरि भन्नुहोस् न भन्नुभएको छ अमृताजीले, कुन नम्बरको भन्नु त, बोल्नु त अनम्युट गरेर।
नम्बर
फेरि म यहाँ क्वेसनमा गइसकेँ म है।
पढाएको त भनिदिनुहोस् त।
तपाईँ ढिलो आउनु भएको हो?
हजुर।
ए ढिलो आउनु भएको त रेकर्डेड क्लास हेर्नु होला होइन। अब त्यो तपाईँ यहाँ क्लासमै हुँदा पनि नबुझ्नु भएको कुनै छ? त्यस्तो छ भने चाहिँ दोहोऱ्याउँछु है, नत्र छुटेको सबै दोहोऱ्याउनु त भ्याइँदैन। ल यो सबै यो क्वेसनमा आउँछ, क्वेसनबाटै जाउँ ल। नेपालको पहिलो शिक्षा ऐन कुन हो? शिक्षा ऐन 2019, शिक्षा ऐन 2023, शिक्षा ऐन 2025, शिक्षा ऐन 2027।
19।
यसको राइट एन्सर के त?
19।
शिक्षा ऐन 2019।
19।
याद गर्नुभएको रहेछ। दोस्रो कुन? 25।
दोस्रो 25।
तेस्रो कुन?
28।
होइन, यही तेस्रो चाहिँ लागू भइरहेको छ अहिले पनि होइन।
28।
अनि शिक्षा नियमावली भन्यो भने पहिलो शिक्षा नियमावली चाहिँ 23 को चाहिँ पहिलो शिक्षा ऐन, गुड, के अरे नियमावली है, शिक्षा नियमावली पहिलो 2023 को, अनि दोस्रो चाहिँ 27 को है त।
2023, 23 हो सर।
ल अब क्वेसन नम्बर, ए सरी एन्सरै आइरहेको रहेछ है, यसलाई एन्सरै आउट गर्नु पर्यो होइन।
27।
ओके, क्वेसन नम्बर 2 मा जाउँ। शिक्षा ऐन 2028 कहिले जारी भयो?
जारी
महिना 15।
5/24, 28 5/24 सर।
तिर पनि लाग्नु भएको थियो है, को एकजना म्याम है, आवाज आएको थियो। 28/5/24 है, 28/5/24। अगाडि जाउँ। शिक्षा ऐन 2028 कहिले लागू भएको हो?
28 7/15।
5/24, 7/15, 8/20, 5/10। 28 कहिले लागू भएको हो?
15।
लागू भएको है कुन हो?
28 7/15।
2028 7/15।
28/7/15, 28/7/15। क्वेसन नम्बर 4 मा जाउँ। शिक्षा ऐन 2028 कति चरणमा लागू भएको हो? 2 चरण, 3 चरण, 4 चरण, 5 चरण।
5 चरण।
कति चरण?
5।
5 चरण है। ल तपाईँले म्यासेज पनि फटाफट गर्दै जानु होला। क्वेसन नम्बर 5, शिक्षा ऐन 2028 लागू भएको चरण कुन सही छ?
2 13 16 20 24।
क नम्बर।
कुन नम्बरमा छ त्यो?
20 20।
क नम्बर क।
घ नम्बरमा छ सर।
हजुर, क कि ख?
ख।
घ नम्बरमा छ सर।
क नम्बर क।
ख।
ल ख नम्बर, क नम्बरमा त 2 16 छ है, 2 13।
हो।
ख नम्बरमा, ख नम्बरमा हो र सर?
2 13 16 24 20।
घमा छ, घमा।
डीमा।
घको।
ए सरी, म त पछाडिको 24 र 20 पनि नहेरिरह है, 20 24 हो नि त। ल घ नम्बरमा चाहिँ राइट रहेछ है, सरी।
2 13।
ल 2 13 16 20 24 है त। ल ठिक छ। क्वेसन नम्बर 6 मा जाउँ। शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएको जिल्ला कुन हो?
चितवन र कास्की।
चितवन र कास्की।
कास्की क नम्बर।
क नम्बरको चितवन र कास्की। क्वेसन नम्बर 7, शिक्षा ऐन 2028 को कति पटक
पटक।
9 पटक।
संशोधन भयो?
9 पटक।
9 पटक संशोधन।
कति पटक संशोधन भयो हालसम्म?
9 पटक।
पटक
9 पटक।
9 पटक।
संशोधन भयो। क्वेसन नम्बर 8, शिक्षा ऐन 2028 को सातौं संशोधन कहिले भयो?
58 10 25।
58 10 25।
58 10 25।
10 महिना 25 होला हौ।
कुन चाहिँ होला? सातौं है यो।
2010 25।
58 10 25।
10 25। 10 25।
58 10 25, 58 10 25 है, 58 10 25।
25।
क्वेसन नम्बर 9, शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भयो?
73।
3 15, 73 3 15।
2063 3 महिना 15।
नम्बर।
क नम्बर?
को।
घ नम्बर।
63 15।
घ नम्बर।
घ नम्बर।
डी।
घ नम्बर।
घ नम्बर।
अनि यहाँ त सबैले म्यासेज त ए ए भन्नु भएको छ त।
घ नम्बर।
D D.
ए, पछि मात्र डी आयो है। ल एमा त 74 छ है, 74 3 15 होइन, 73 3 15, ठ्याक्कै 73 को 3बाट सुरु हुनु पर्यो है।
3 15।
73 3 15।
28 सातौँ संशोधन।
10 नम्बर, शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भयो?
74 7 6।
74 6 7 6।
7 7 ग।
74 3 15, 73 4 15, 74 7 6, 73 3 15।
2074 7 6।
74 3 74 7 महिना 6 गते।
74 7 6। 2074 7 6।
ओके, नवौं संशोधन है, 74 साल 7 को महिना 6 गते, 74 7 के अरे 74 7 को महिना 6 गते है। युट्युबमा भिडियो आउँछ कि भन्नुभएको छ। अब युट्युबमा भिडियो आउँदैन है, सधैँ युट्युबमा भिडियो आउँदैन। तपाईँहरूलाई त्यो लास्ट डेमो क्लास भनेर मैले कहिले हिजो कि कहिले राखेको छु, त्यो पछि अब भिडियो आउँदैन। तपाईँहरूले भिडियो चाहिँ सबै अब क्लास लिनुभएको सबैजना हुनुहुन्छ जस्तो लाग्छ मलाई है। क्लास नलिनु भएको कोही आउनु भएको छ त छैन होला है। सबैजनालाई क्वेसन चाहिँ यता के अरे क्वेसन भिडियोहरू सबै क्लासरुम एपमा आउँछ। त्यो क्लासरुम एपमा जोडिनको लागि यो एडमिसन गर्नुपर्ने हुन्छ है त। ल, अब क्वेसन नम्बर 11 मा जाउँ। राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको हो? यो अलि ठुलो भएछ है, यो काटेर आयो। राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको हो? राष्ट्रिय शिक्षक सेवा आयोग है। तपाईँले म्यासेज गर्नु होला, त्यो साउन्ड आउँदाखेरि त्यो सबैजनाको साउन्ड चाहिँ आइरहने रहेछ है। तपाईँले म्यासेज गर्नुभयो भने सबैको म्यासेज हुन्छ, त्यही भएर त्यो म्यासेज चाहिँ अन गरेँ मैले है। राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले? डी पनि आइरहेछ, ए पनि आइरहेछ है। यसरी फरक फरक खालको चाहिँ यहाँ हेर्न पाइन्छ क्या म्यासेजमा होइन। ल ओके, ए पनि आइरहेछ, डी पनि आइरहेछ। राष्ट्रिय शिक्षक, राष्ट्रिय भन्ने शब्द चाहिँ थप राखेर है, राष्ट्रिय भन्ने शब्द राखेर सुरुमा शिक्षक सेवा आयोगको स्थापना भनेको छैटौँमा भएको है, छैटौँ संशोधन है त। यो छैटौँ संशोधन कहिले भएको रे? 55 10 1, 55 10 1 छैटौँमा है त। अनि राष्ट्रिय भन्ने शब्द हटाएर तपाईँलाई शिक्षक सेवा आयोगको प्रावधान भन्यो भने मात्र कहाँ जाने? सातौँमा जाने है, क नम्बरमा जाने। ल छैटौँ हो, छैटौँ हो। प्राय ए पनि भनेर भन्नु भएको थियो, ए होइन। अब क्वेसन नम्बर 12 मा जाउँ। राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षा ऐनको कुन संशोधनले शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको हो? राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षा ऐनको कुन संशोधनले शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको हो? अब चाहिँ कति भन्ने? सातौँ भन्ने। अब चाहिँ कति भन्ने त? सातौँ, क नम्बर भन्ने है त, क नम्बर भन्ने। क्वेसन नम्बर 13 मा जाउँ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँमा गाउँ शिक्षा समिति गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले सुनिश्चित गरेको छ? के को व्यवस्था भन्यो? गाउँ शिक्षा समितिको। यहाँ हेर्नु होला है, गाउँ शिक्षा समितिको गठन गर्ने व्यवस्था कुन होला? अब यहाँ गाउँ शिक्षा समिति जीबाट सुरु भइरहेछ, गाउँ भनेको जी होइन, जीलाई लेख्यो भने 7 जस्तो देखिन्छ भनेको थिएँ मैले होइन, हो। ल त्यसैले के हो त भन्दा सातौँ संशोधन, सातौँ ख नम्बरमा। क्वेसन नम्बर 14, साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने, साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? साझेदारीमा है, यो बत्ती अन गर्नु पर्यो है। ल साझेदारीमा, ल यसको राइट एन्सर के होला? यो अघि आएन है, छलफलमा आएन, यो छलफलमा नआए तापनि तपाईँले गेस गर्नु त। साझेदारीमा विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था कुन संशोधनले गरेको हो? सबैले है, सबैले कुन होला? यस, यसको right answer question option number ख, अप्सन नम्बर ख आठौँ है त, अप्सन नम्बर ख आठौँ है, अप्सन नम्बर ख आठौँ। अब क्वेसन नम्बर 15 मा जाउँ।
अध्यापन अनुमति पत्र नलिई शिक्षक पदमा उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको? कुन संशोधनले गरेको? सबैले भन्नुहोला है, सबैले फटाफट भन्नुहोस् त। अध्यापन अनुमति पत्र अनिवार्य गराएको भनेको थियो है, अध्यापन अनुमति पत्र अनिवार्य गराएको। ओके, ल सबैले एन्सर राइट दिइरहनु भएको छ। यसको राइट एन्सर सातौं संशोधन है, 2058 10/25 मा भएको सातौं संशोधन। क्वेसन नम्बर 16 मा जाउँ। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? राष्ट्रिय परीक्षा बोर्ड भन्नुहोस् त। अब यसलाई घुमाएर दिएको छ है, घुमाएर दिएको छ। 74 3 15, 73 4 15, 74 7 6, 73 3 15, कुन होला? ल अब यहाँ हेर्नुहोस्, राष्ट्रिय परीक्षा बोर्ड पहिला कुन संशोधनले भनेर सम्झिनुहोस्। कुन संशोधनले? आठौं संशोधनले। त्यो आठौं संशोधन कहिले भएको? 74 3 15 कि 73 3 15? 73 3 15। त्यो कहाँ छ त? 73 3 15 भन्दा घ नम्बरमा छ। यो आठौं संशोधन है त, 73 3 15 है त, घ नम्बर। 17 नम्बरको प्रश्न, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचना कायम गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचना, अर्थात् प्रारम्भिक बाल शिक्षालाई पनि विद्यालयमा समावेश गरेको कुन संशोधनले गरेको हो? यसको right answer yes B number भन्नुभएको छ, आठौं संशोधन। गुड, यो आठौं संशोधनले गरेको व्यवस्था भइहाल्यो होइन, आठौं संशोधन। क्वेसन नम्बर 18 मा जाउँ। विद्यालय शिक्षाको संरचना 9+4 कायम गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको? यसरी पनि सोध्न सक्छ। 9+4 त्यो भनेको पनि अघिको जस्तै हो, प्रारम्भिकदेखि कक्षा 12 सम्म अर्थात् 9+4 होइन। यो पनि के हो त भन्दा आठौं संशोधन नै हो, यो पनि आठौं संशोधन। क्वेसन नम्बर 19, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? ल भन्नुहोस् अब यसको एन्सर। शिक्षा ऐन 2028 अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? विद्यालयका प्रकार कुन कुन हुन्? बी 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 भन्नुभएको छ है, कुन कुन हुन्? सी पनि आइरहेछ, बी र सी, बी र सी आइरहेछ, कुन कुन हुन्? ल यसको राइट एन्सर अप्सन नम्बर ग, सामुदायिक र संस्थागत। गुठी कहाँबाट विद्यालयको प्रकार छ? त्यहाँ छ, विद्यालयको प्रकार भनेर त्यहाँ दिएको छ। फेरि तपाईँले फेरि राष्ट्रिय के अरे स्थानीय सरकार सञ्चालन ऐनमा त थियो त भन्नु होला। यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनेकै छैन नि होइन, के अनुसार भनेको छ? शिक्षा ऐन अनुसार। स्थानीय सरकार सञ्चालन ऐन अनुसार त कतिवटा छ? चारवटा छ होइन। कुन कुन हो? सामुदायिक, संस्थागत, अनि एउटा सहकारी, अर्को चाहिँ गुठी गरेर चारवटा छ। त्यो त स्थानीय सरकार सञ्चालन ऐन अनुसारको विद्यालय भयो, नझुकिनु होला है। तर शिक्षा ऐन अनुसारको विद्यालय भनेको चाहिँ सामुदायिक र संस्थागत दुईटा मात्र भनेको छ। अनि गुठी पनि भन्नुभयो होला, भन्नुभयो होइन अघि भन्नु होला होइन। यो संस्थागत चाहिँ दुई प्रकारको, कम्पनी र गुठी भनेर थियो कि हो कि होइन? संस्थागतकै प्रकार हो कि कम्पनी र गुठी भनेको छ। मुख्य दुई प्रकार भनेको सामुदायिक र संस्थागत हो है त। अब 20 नम्बरमा जाउँ। शिक्षा ऐन 2028 को आठौं संशोधनले गरेको व्यवस्था कुन? म पढ्दिनँ, ल भन्नुहोस्, आफैले एन्सर भन्नु त। ल यसको एन्सर पत्ता लगाउनु होला सबैजनाले। कुन होला? कुन होला? तपाईँलाई बोल्न पनि मन लाग्यो होला है। एकचोटि मैले ऊ पनि अन पनि गरेँ। कुन होला?
दियो सर। शैक्षिक गुणस्तर परीक्षा केन्द्रको व्यवस्था।
सर यसको डी नम्बर एन्सर।
बी भन्नुभयो।
हजुर।
शैक्षिक गुणस्तर परीक्षण केन्द्र।
हो र? तपाईँले बिर्सिनुभयो। ल ओके, शैक्षिक गुणस्तर परीक्षण केन्द्र त आठौँ संशोधनमै छ होइन र? हेर्नुहोस् है, आठौँ संशोधनले गरेको व्यवस्था कुन होइन?
ए चाहिँ होइन हौ, यो क को चाहिँ जस्तो लाग्यो।
कुन होइन? हेर्नु होला है, आठौँ संशोधनमा मैले यहाँ फेरि देखाइरहेको छु यहाँ आठौँ संशोधनमा त शैक्षिक गुणस्तर परीक्षण पनि छ नि।
ए, आठौँ संशोधनको सी होइन सर, सी होइन।
छ हो।
बल्ल पत्ता लगाउनु। ग चाहिँ होइन है त, ए ग चाहिँ होइन, यो सामुदायिक र
त्यो त सातौँ
क चाहिँ
संस्थागत भनेर, गुड, सामुदायिक र संस्थागत भनेर चाहिँ सातौँमा राखियो।
संशोधनमा छ सर त्यो। सातौँमा।
ल यसरी चाहिँ झुक्किनुहुन्छ है। ल झुक्किनु भएन, यो अलिकति गहिरेर अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सम्झिनु होला। प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको समावेश, यो पनि आठौँमा भएको। माध्यमिक शिक्षाको प्रकार तीन प्रकारको, साधारण, प्राविधिक र व्यावसायिक तथा प्राविधिक तथा व्यावसायिक अनि संस्कृत भनेर यो पनि आठौँमा भयो। शैक्षिक गुणस्तरको पनि आठौँमा भयो, तर सामुदायिक संस्थागत भनेको चाहिँ सातौँमा हो। ल अब 21 नम्बरमा घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था है, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था कुन संशोधनले गरेको हो?
सातौँ संशोधनले।
जीबाट 7।
सातौँ, आठौँ, नौौँ, छैटौँ। घुम्ती यो जीबाट भनेको 7
जीबाट 7 भयो सर।
सातौँ संशोधन हो।
भनेको छ। यस, त्यसैले यसको राइट आन्सर सातौँ संशोधन है।
ए
सातौँ संशोधन कहिले भएको त्यो पनि भनिदिनुहोस् न।
2058 साल 10/25।
सात 58 10 25।
58 10 25 है। ल अब 22 नम्बरमा जाउँ। शिक्षकले स्थायी आवासीय अनुमति लिएमा सोका लागि निवेदन, यो मैले भन्न पाइनछु है, सोका लागि निवेदन, तपाईँले म्युट गर्नुहोस् त, पुरै त्यो डिस्टर्बिङ आउँदो रहेछ है। शिक्षकले स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा पदबाट हटाइने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? सबैजनाले है यो तपाईँहरूले गेस गर्नु होला। अघि मैले त्यो छुट्याएछु है, गेस गर्नुहोस्, तपाईँले गेस गर्नुहोस्, गेस गरेको मिल्यो मिलेन गराउँछु म है त। ल आवासीय अनुमति पत्र, स्थायी आवासीय अनुमति पत्र है, स्थायी आवासीय अनुमति पत्र लियो भने, पिआर लियो भने चाहिँ के त भन्दाखेरि शिक्षण उसबाट चाहिँ हटाइनेछ भन्ने व्यवस्था कुन संशोधन भनेर भन्यो है, कुन संशोधन भनेर भन्यो, सबैजनाले भन्नुहोला। ओके, यसको right answer D D D भनिरहनु भएको छ है, प्राय सबैले डी भनिरहनु भएको छ। नवौँ भन्नेमा त्यो छ र छैन है, प्राय सी पनि आइरहेछ, बी पनि आइरहेछ है। ल ठिक छ, मैले अघि छुट्याएको भएर तपाईँहरू कन्फ्युजन हुनुभयो है। यसको राइट एन्सर आठौँ संशोधन है त, आठौँ संशोधन है, आठौँ संशोधनमा। अब त्यसपछि गएर 23 नम्बरमा जाउँ। शिक्षक युनियनको सट्टा, शिक्षक युनियनको सट्टा शिक्षक महासङ्घ रहने शिक्षा ऐनको कुन संशोधनले गरेको हो? ल भन्नु होला। रहने व्यवस्था पनि थपिदिउँ यहाँ है, व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? सातौँ, आठौँ, छैटौँ, नौौँ। बी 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 भनिरहनु भएको छ, बी भनेको आठौँ भनिरहनु भएको छ है। यस, सबैको मिल्या छ आठौँ है त। शिक्षक युनियनको चाहिँ कहिले हो त? युनियनको व्यवस्था चाहिँ सातौँमा हो भने महासङ्घको व्यवस्था चाहिँ आठौँमा हो। ठिक छ, मैले नछुटाएको त सबै एन्सर फटाफट आउँदो रहेछ है। ग्रामीण शिक्षा विकास कोषको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको? ग्रामीण शिक्षा विकास कोषको, ग्रामीण शिक्षा विकास कोषको, यस, ओके, ए भन्नुभएको छ। ए भनेको के हो त भन्दा सातौँ, ए भनेको सातौँ, किनभने ग्रामीणको जी हो होइन।
अब हामी यो कक्षा, हाम्रो कक्षा कस्तो हुन्छ, कक्षाको विशेषता, कक्षा कसरी अगाडि बढ्छ, तपाईहरुले पाउने सेवा सुविधा के हो, सबै कुरा म तपाईलाई डिटेलमा बताउँछु। त्योभन्दा अगाडि यो निमावि र प्राविको लाइसेन्सको लागि कसले आवेदन दिन पाउँछ भन्ने कुरा म तपाईलाई बताउँछु। 18 वर्ष पुरा गरेकोले पाउनुभयो है, उमेर चाहिँ 18 वर्ष हुनुपर्ने रहेछ। त्यो पछाडि यदि तपाईले +2 गर्नुभएको छ भने पाउनुभयो, +2 गर्नुभएको सबैले पाउनुभयो। यदि शिक्षा विषय लिनु भएको छ भने है, शिक्षा संकाय शिक्षा विषय लिएर पढ्नु भएको छ भने पाउनुभयो। अथवा तपाईले चाहिँ शिक्षा विषय नलिए पनि तपाईले यो के अरे +2मा चाहिँ कुन विषय भन्दाखेरि यो सिडिएल है, सिडिएल अथवा प्र्याक्टिकम है, प्र्याक्टिकम टिचिङ प्र्याक्टिस, अर्थात् टिचिङ प्र्याक्टिस नगर्नुभएको छ भने पनि तपाईले इभ्यालुएसन है, इभ्यालुएसन भन्ने शिक्षाको विषयहरू पढ्नु भएको छ भने तपाईले पाउनुभयो है। +2 गर्नुभएको सबैले पाउनुभयो। तर आइएससी गर्नुभएको साथीहरूले पाउनु भएन है, कमर्सबाट चाहिँ +2 गर्नुभएको पाउनु भएन है। ल, यो कुरा मैले भने निमाविको लागि। अब माविको लागि तपाईको उमेर 18 वर्ष भइहाल्यो। अनि त्यसपछि अब के के हुन्छ भन्दा ब्याचलर गर्नु परेको हुनु पर्यो। ब्याचलर गर्नुभएको सबैले पाउनुभयो। तर ब्याचलर गर्नुभएको चाहिँ केमा भन्दाखेरि यो बिएड है, ब्याचलर बिएड शिक्षा विषय लिएर बिएड गर्नुभएको छ अथवा 1 इयर बिएड गर्नुभएको छ भने पाउनुभयो, एमएड गर्नुभएको छ भने पाउनुभयो है। अथवा तपाईँ अरू नै चाहिँ फ्याकल्टीबाट हुनुहुन्छ, जस्तै कमर्सबाट हुनुहुन्छ, तपाईँले चाहिँ एमए पढ्नु भएको छ, आर्ट्स पढ्नु भएको छ है, बिए पढ्नु भएको छ, ब्याचलर आर्ट्समा छ है, साइन्स पढ्नु भएको छ, बिएससी छ भने पनि पाउनुहुन्छ है। हेर्नु है, विज्ञान विषय, गणित विषय लिएर जुनसुकै फ्याकल्टी पढ्नु भएको छ भने पनि, अङ्ग्रेजी विषय मेजर लिएर जुनसुकै फ्याकल्टी पढ्नु भएको छ, तपाईँले लेखा पढ्नु भएको छ ब्याचलरमा जुनसुकै फ्याकल्टीबाट, कम्प्युटर विषय पढ्नु भएको छ जुनसुकै फ्याकल्टीबाट, सिभिल इन्जिनियरिङ पढ्नु भएको छ, इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नु भएको छ, पशुपालन भनेको भेटनरी पढ्नु भएको छ, बाली विज्ञान भनेको plant science AG, BSc in AG, AG एग्रिकल्चरमा BSc गर्नुभएको छ भने पनि तपाईँले 1 इयर बिएड नगरे पनि लाइसेन्सको लागि तपाईँले फर्म भरेर शिक्षक सेवा आयोग लड्न पनि पाउनुहुन्छ, जागिर खान स्थायी रूपमा नियुक्ति पनि हुन पाउनुहुन्छ है। त्यो खालको व्यवस्था छ। तर 5 वर्षभित्रमा चाहिँ त्यस्तो लाइसेन्स लिएको, जागिर खाएको 5 वर्षभित्र बढुवाको लागि चाहिँ 1 इयर बिएड गर्नुपर्छ भन्छ। 1 इयर बिएड नगरे पनि जागिर खाएर चाहिँ बसिरहन पनि पाउनुभयो। यस्तो खालको व्यवस्था छ अहिले है। कसले पाउँछ भन्ने कुरा मैले भने। विशेषता के छ त, तपाईहरुले 2000 तिरेपछि कसरी कक्षा लिन पाउनुहुन्छ भन्ने कुरा मैले भन्दैछु। त्यो 2000 भनेको तपाईको फुल कोर्सको 2000 हो र यो कोर्समा तपाईको प्रत्येक दिन 2 घन्टाको दरले कक्षा सञ्चालन हुन्छ। प्रत्येक दिन 2 घन्टाको कक्षा सञ्चालन हुन्छ। यदि 1.5 घन्टाको कक्षा गर्यो भने बिहान र बेलुका दुईटा समयमा कक्षा हुन्छ। त्यसरी कक्षा सञ्चालन भइरहेको छ। अहिले चाहिँ हामीले एक सिफ्ट मात्र गरिरहेका छौँ, बेलुका मात्र भइरहेको छ। सरल सूत्रबद्ध टिप्स एन्ड ट्रिक्स सहितको कक्षा हुन्छ। हामीले तपाईलाई चाहिँ पुरै घोकन्ते तरिकाले होइन, तपाईलाई यत्तिकै व्याख्या विश्लेषण गरेर मात्र होइन, एकदमै टिप्स एन्ड ट्रिक्स सहित है, शिक्षाको विषयवस्तुलाई पनि कसरी चाहिँ अध्ययन गर्ने, अनि त्यसै गरी चारवटा अप्सन उस्तै उस्तै आउँछ नि त शिक्षामा त, त्यो मध्येमा कुन चाहिँ बेस्ट अप्सन हो, कसरी छान्ने भन्ने कुरा तपाईहरुलाई चाहिँ हामी सिकाउँछौँ। र निरन्तर टपिक वाइज र युनिट वाइज नमुना प्रश्नमा आधारित परीक्षा हुन्छ। कसरी हुन्छ त्यो पनि म अहिले तपाईहरुलाई देखाउँछु। एउटा विषयवस्तु सक्ने बित्तिकै त्यो विषयवस्तुमा तपाईलाई परीक्षा गर्छौँ, प्रश्नहरू सोध्छौँ। युनिट वाइज एउटा युनिट सक्ने बित्तिकै क्वेसनको चाहिँ इक्जाम हुन्छ, परीक्षा हुन्छ। त्यो परीक्षामा तपाईँको रिजल्ट हुन्छ, कति ल्याउनु भयो, फर्स्ट हुनुभयो, सेकेन्ड हुनुभयो, थर्ड हुनुभयो, कति नम्बरमा पुग्नुभयो, त्यो सबै तपाईँले चाहिँ हेर्न पाउनुहुन्छ। त्यसै गरी हरेक शनिबार र बुधबार है, हप्तामा 2 पटक सकेसम्म हामीले चाहिँ मोडल क्वेसन सेट यो लाइसेन्सकै पाठ्यक्रममा आधारित रहेर परीक्षामा सोध्न सक्ने प्रश्नहरूलाई समेटेर नमुना प्रश्नमा तपाईँहरूलाई परीक्षा सञ्चालन गर्छौँ र त्यसको फिडब्याक क्लास, नतिजा सबै हामी गराउँछौँ। अनि हाम्रो कक्षा भनेको चाहिँ तपाईँले जहिले एडमिसन गर्नुभयो पनि भयो, यदि तपाईँको चाहिँ अगाडिको छुटेको होला, मेरो धेरै छुट्या होला भनेर डराउनु पर्दैन, किनभने हामीसँग रेकर्डेड क्लास उपलब्ध हुन्छ। छुटेको सबै क्लासहरू चाहिँ हामीले रेकर्डेड तपाईँहरूलाई उपलब्ध गराउँछौँ र पछि पनि हामीले चाहिँ समय उपलब्ध भयो भने अहिलेदेखि तयारी गऱ्यो भने त समय हुन्छ नि त, तपाईँको परीक्षासम्म पढाउँछौँ। त्यो कारणले गर्दा त्यो कन्टेन्टलाई छुटेको क्लासलाई पनि हामी रिभाइज गरेर तपाईँहरूलाई अगाडि लान्छौँ। तपाईँले त्यो रेकर्डेड भिडियोलाई डाउनलोड गरेर राख्नुभयो भने नेट नभएको बेलामा पनि तपाईँले चाहिँ आनन्दले पढ्न सक्नुहुन्छ, नेट चाहिरहेन है। त्यसै गरी पिडिएफ नोट है, पिडिएफ नोट पनि हाम्रो पिडिएफ नोट भनेको बुककै कपी पेस्ट हुँदैन, एकदमै इफेक्टिभ पिडिएफ नोट, एकदमै सजिलो सहज पिडिएफ नोट हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। त्यो पनि म तपाईँहरूलाई अहिले देखाउनेछु है। र यो हाम्रो कक्षा भनेको परीक्षासम्म जान्छ र कक्षा लिनको लागि के गर्नुपर्छ भन्दा कक्षा लिनको लागि तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्नुपर्यो। 9845573641 मा फोन गर्नुहोला। फोन नउठेको खण्डमा वाट्सएप चलाउनुहोस्, वाट्सएपबाट म्यासेज गर्नुहोला र म्यासेज गरिसकेपछि त्यहाँ हामीले ई सेवा एकाउन्ट दिन्छौँ अथवा मोबाइल ब्याङ्किङ दिन्छौँ, क्युआर दिन्छौँ। त्यसमा पैसा पठाउनु भएर स्क्रिनसट पठाउनु होला र स्क्रिनसट पठाउनु भएपछि हामीले एउटा भिडियो तपाईँलाई पठाउँछौँ। त्यो भिडियोले सिकाए अनुसार गर्नुभयो भने तपाईँले सबै कुरा जान्नुहुन्छ। पिडिएफ डाउनलोड गर्ने तरिका, भिडियो हेर्ने तरिका, मोडल क्वेसन सेट हेर प्र्याक्टिस गर्ने तरिका, इक्जाम दिने तरिका सबै तपाईँहरूलाई हामी सिकाउँछौँ। र हाम्रो क्लास अनलाइन क्लास चाहिँ जुम भन्ने एपबाट हुन्छ। जुम एपबाट चाहिँ हाम्रो अनलाइन क्लास हुन्छ। यो जुमबाट चाहिँ अनलाइन क्लास तपाईँहरूले लिन सक्नुहुन्छ। एकदमै फिजिकल क्लास जस्तै फिल गराएर हामी तपाईँहरूलाई पढाउँछौँ। तपाईँहरूले आजको कक्षा पनि हेर्नु भएको छ। त्यसै गरी नै हामीले कक्षामा विषयवस्तु पढिसकेपछि क्वेसन एन्सरमा छलफल गर्दै परीक्षा लिँदै त्यसरी चाहिँ हामीले अध्ययन गर्छौँ। र तपाईँले कन्ट्याक्ट गर्नुहोला 9845573641, ढिलो नगर्नुहोला है। कक्षा लिनको लागि ढिलो नगर्नुहोला। फी 2000, 2000मा जति पनि पढ्न पाउनुभयो, परीक्षासम्म पढ्न पाउनुभयो है त। ल चाहिँ हाम्रो भन्ने कुरा पनि म यहाँ देखाउँदैछु। सबैभन्दा पहिला हाम्रो यो क्लासरुम एपमा तपाईँहरूले एडमिसन गरेपछि हामीले जोड दिन्छौँ र एकदमै तपाईँको बुकमा जसरी सिरियल्ली दिएको छ नि त्यसै गरी हामीले कन्टेन्ट विषयवस्तुलाई यसरी राखिदिएको हुन्छ है। जस्तै नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने एकाइ 1 छ, त्यसबाट कति प्रश्न आउँछ भनेर पनि लेखिदिएको हुन्छ। त्यसपछि यसको तपाईँ पिडिएफ डाउनलोड गर्नुहुन्छ नि, यहाँ पिडिएफ भन्नेमा तपाईँ टक्क खोल्नुभयो भने यो पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। यो पिडिएफ पनि एकदमै उत्कृष्ट पिडिएफ छ हाम्रो पिडिएफ। तपाईँलाई म पिडिएफको फर्मेट पनि यहाँ देखाउँदैछु। यहाँ हेर्नु त, यस्तो कलरफुल पिडिएफ, यो हाइलाइट गरेको भनेको इम्पोर्टेन्ट भिभिआई भनेर टिक गरेको, यो चाहिँ पढ्दा हुन्छ है भनेर चाहिँ टिक गरेको, यस्तो खालको यो सूत्रबद्ध सूत्र पनि छ है। यस्तो खालको पिडिएफ तपाईँहरूलाई हामी प्रोभाइड गर्छौँ। यो पिडिएफ पढ्नुभयो भने तपाईँले किताब चाहिँ किनिरहनु पर्दैन छुट्टै। यसरी चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र जस्तै तपाईँ अब भिडियो हेर्न चाहनुहुन्छ भने 1.1 यसमा तपाईँ क्लिक गर्नुहुन्छ, भाग 1 भन्नेमा तपाईँ क्लिक गर्नुभयो भने त्यो भिडियो तपाईँले हेर्न सक्नुभयो। अब यसरी कक्षा तयारी गरेपछि सबै भिडियोहरू नेपालको संविधानको हेरिसकेपछि अब त्योसँग सम्बन्धित एकाइ परीक्षा हुन्छ। त्यो एकाइ परीक्षाको क्वेसन यहाँ राखिदिएको छु, त्यो क्वेसन हुन्छ। त्यो क्वेसन पनि तपाईँले ओपन गरेर यसरी ओपन हुन्छ क्वेसन, कुन चाहिँ राइट एन्सर हो, राइट एन्सर भएको चारवटा अप्सनमध्ये राइट एन्सर भएको टिक लाउँदै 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 प्रत्येक यो 50-50वटा क्वेसन राखिदिएको हुन्छ, गरेर तपाईँले चाहिँ सबमिट गर्नुहुन्छ र त्यसको रिजल्ट हुन्छ। त्यसको रिजल्ट पछाडि चाहिँ फिडब्याक कक्षा हुन्छ, कुन कुन बिगार्नुभयो, यसको एन्सर कसरी चाहिँ त्यो हुन्छ भन्ने कुरा हामी फिडब्याकबाट दिन्छौँ। त्यो फिडब्याकको लागि चाहिँ यहाँ यो फिडब्याक क्लास भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यो फिडब्याक क्लास पनि ओपन हुन्छ। यसरी फिडब्याक क्लास पनि ओपन हुन्छ है, तपाईँले फिडब्याक क्लास पनि हेर्न सक्नुभयो। यो त भयो हाम्रो विषयवस्तु एकाइ सकेपछिको फिडब्याक कक्षाको कुरा। त्यो पछाडि हाम्रो हप्तामा दुई पटक परीक्षा सञ्चालन गर्छौँ। जस्तै यो परीक्षा चाहिँ यहाँ टिचिङ लाइसेन्स इक्जाम भन्ने छ, हो यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ परीक्षा दिन सक्नुहुन्छ र त्यो परीक्षाको फिडब्याक कक्षा फेरि माथि छ, रिजल्ट भएपछि फिडब्याक कक्षा पनि हामीले राखिदिएको हुन्छ। यसरी तयारी गर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै इफेक्टिभ क्लास हुन्छ। सो ढिलो नगरिकन तपाईँहरूले मात्र 2000 तिरेर उत्कृष्ट कक्षा लिन सक्नुहुन्छ। तपाईँहरू पछुताउनु पर्दैन। तपाईँहरूले हामीसँग लिनुभएको साथीहरूसँग पनि तपाईँहरूले चाहिँ यसो बुझ्न सक्नुहुन्छ कक्षा कस्तो भएको थियो भनेर तपाईँहरूले कक्षा लिनुहोला। हस्, नमस्कार।